तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आजको सन्दर्भ वर्षको पहिलो एकादशीको कुरा गर्दैछु। 2080 सालमा हामी प्रवेश गरिसकेका छौँ र वर्षको पहिलो एकादशी 3 गते आइतबारको दिन, जसलाई हामी भन्छौँ वरुथिनी एकादशी। वराह स्वरूपको पूजा आराधना गर्छौँ विष्णु भगवानको, त्यही कारणबाट पनि वरुथिनी एकादशी भनिएको हो। अब एकादशी 3 गते आइतबारको दिन छ। हामीले के कसो गर्न सक्छौँ? विष्णु भगवानको आराधना, प्रार्थना र विष्णु भगवानको नाममा समर्पित हुने यो समय हो। महिनामा दुईवटा एकादशीहरू पर्छन् ताकि भगवानको नाम हामीले नबिर्स्यौँ। र जीवनमा कतिपय अवस्थामा त्रुटिहरू भइरहेका हुन्छन्, जानी अन्जानीमा गल्ती गरिरहेका हुन्छौँ, जानी अन्जानीमा पापहरू गरिरहेका हुन्छौँ। ती जानी अन्जानीमा गरेका पापहरूबाट मुक्तिका लागि पनि एकादशीको व्रत, प्रार्थना र विष्णु भगवानको नाम हामीले जप्नुपर्ने हुन्छ। त्यही कारणबाट महिनामा दुईवटा एकादशी पर्ने गर्दछन्। तपाईँको घरमा वृद्ध वृद्धा हुनुहुन्छ भने विशेष जानकारी हुन्छ यो एकादशीको विषयमा। तपाईँको हजुरआमा हुनुहुन्छ भने सोध्नुहोस्। अरू व्रत नलिए पनि एकादशीको व्रत चाहिँ लिनुभएको हुन्छ, किनभने हरिको नाम जप्नु यो समय अत्याधिक उत्तम हुन्छ। त्यो कारणबाट पनि हरिको नाम जप्नका लागि यो एकादशीको व्रत हो। अब वरुथिनी एकादशी कस्तो प्रकृतिको एकादशी हो र यो एकादशीमा हामीले के कसो गर्न सक्छौँ? अघिल्लो रातबाटै याद गरौँ, 2 गतेको रातबाटै याद गरौँ कि अशुद्ध भोजनहरू नगरौँ। अघिल्लो रातसम्म हामीले अशुद्ध भोजनहरू गरेका छौँ अनि भोलिपल्ट व्रत बसिरहेका छौँ। हामीले पचाइसकेका पनि हुँदैनौँ ती खाएका खानेकुराहरू, अनि व्रतको कुनै अर्थ रहन्न। शुद्धिकरण हो व्रतको नाम। नखानुलाई हामीले व्रत भनेर मान्ने होइन कि शुद्धिकरणको नाम व्रत हो, बुझ्नुहोला। अब त्यो कारणबाट अघिल्लो रात हामीले अशुद्ध भोजनहरू नगरौँ। साथै व्रतको दिन त हामीले अशुद्ध भोजन गर्ने सन्दर्भै रहँदैन। शुद्ध भोजन चाहिँ हामीले गर्नुपर्छ। व्रत भन्नु नै शुद्ध आहार, शुद्ध विहार हो र सदाचार हो र भक्तिभावमा लाग्नु हो। यो भागवत भक्तिमा लाग्नु र समर्पित हुनु। महिनामा दुईवटा एकादशी आउँछन्, त्यो एकादशीको समय त हामीले याद गरौँ, जम्मा 2 दिन महिनाको। अब यो वरुथिनी एकादशी बिहान ब्रह्म मुहुर्तमा उठ्नुहोस्। तपाईँ यदि भाग्यमानी हुनुहुन्छ भने पक्कै तपाईँको घर छेउछाउमा कुनै प्रसिद्ध तलाउ छ, कुवा छ अथवा नदी छ, किनभने तपाईँ भाग्यमानी हुनुहुन्छ। यदि यस्तो छैन भने पनि शुद्ध जलले स्नान गर्नुहोस्, बुझ्नुहोला है, शुद्ध जलले स्नान गर्नुहोस्। होइन नजिकै नदी तलाउ केही छ भने त्यहाँ गएर स्नान गर्नुहोस् र सफा र शुद्ध वस्त्र धारण गर्नुहोस्। अब फेरि एकादशी भनेर तामझाम अरूलाई देखाउने होइन नि, तपाईँको मनमा आस्था हुनु पर्यो। आफ्ना घरका पूजापाठहरू विशेष त विष्णु भगवानको आराधना प्रार्थना गर्ने हो। अब वराह स्वरूप तपाईँसँग छ भने त अत्याधिक उत्तम हो, तर घरमा यस्तो स्वरूपको मूर्ति हामीसँग हुँदैन। त्यो कारणबाट विष्णु भगवानलाई विशेष जुन स्वरूपमा हुनुहुन्छ त्यही स्वरूपमा हामीले पूजन गर्ने हो। पाञ्चायन देवी देवताको पूजा त हामी गर्छौँ नि बिहानको समयमा, एउटा दियो बाल्छौँ अवश्य पनि, र पुराना फुलहरू छन्, त्यस्तो केही छ, पुराना अबिरहरू लागिरहेका छन्, फुलहरू पुराना छन्, पातीहरू छन् भने सम्पूर्ण कुरा सरसफाइ गर्नुहोस्। हिजोका ती बालेका दियोहरू अझै बाँकी छन् भने सम्पूर्ण कुरा सरसफाइ गर्नुहोस्। फोटाहरूलाई पनि विशेष रूपमा पुस्नुहोस् र तपाईँले त्यहाँ पुस्ने कपडा छुट्टै राखेको हुनुपर्छ र त्यहाँ यदि तपाईँ कुचो नै लगाउनुहुन्छ भने पनि लगाउने कुचो छुट्टै हुनु पर्यो मित्र। भान्सा कोठामा पनि त्यही, अनि फेरि पूजा कोठामा पनि त्यही, यो हुनु भएन। सरसफाइ पूर्ण रूपमा गरिसकेपछि पहेँलो फुल, यसै गरी केसर छ भने तुलसीको मन्जरी, बुझ्नुहोला है। यसरी हामीले पूजा आराधना गर्न सक्छौँ र भोग केही लगाउन सक्छौँ, हामीले केही अर्पण गर्न सक्छौँ। फलफुल फलाहार हुनसक्छ, खिर हुनसक्छ, के भोग लगाउन सकिन्छ, भोग लगाएर विष्णु भगवानको नाममा आराधना प्रार्थना गर्न सक्छौँ, आरती गर्न सक्छौँ। र विष्णु सहस्र नाम यदि पुस्तक छ भने पाठ गर्नुहोस्, होइन केही जानिँदैन भने ओम नमो भगवते वासुदेवाय, यो पूजाको समयमा मात्र होइन, दिनभरि नै जपिरहने। अब होइन सम्भव हुँदैन, कार्यालय जानु छ, ठिक छ, सामान्य पूजापाठ गरेर तपाईँ शुद्ध भोजन गरेर जान सक्नुहुन्छ है। खाँदै नखानुस्, भोकै बस्नुस्, पीडितै हुनुस् भन्ने सन्दर्भ हुँदै होइन।
खानुहोस्, तर शुद्ध चिज होस्। माछा मासु, लसुन, प्याज, राजसी र तामसी प्रकृतिका भोजनहरू नगर्नुहोस्। सके त व्रत बस्दा राम्रो, व्रत बस्न सकिँदैन भने शुद्ध भोजन गर्ने मित्र, बुझ्नु होला है। व्रत बसे त अझ राम्रो भइहाल्यो। व्रत बस्ने व्यक्तिले विशेष दिनभरिको समयमा फलाहारहरू गर्न मिल्छ, पानी प्रशस्त मात्रामा पिउन मिल्छ, किनभने अब गर्मीको मात्रा बढ्दो छ, गर्मीको ताप र चाप छ, घामको वैशाख लागिसकेको छ र सूर्य उच्चको भइसकेको छ। मेष राशिमा यो समयमा व्रत बस्नुभएको छ अनि पानी पनि पिउनु भएको छैन भने चाहिँ तपाईँलाई विभिन्न प्रकृतिका समस्याहरू आउन सक्छन्। आस्था र विश्वासका साथमा भक्तिभावमा त लाग्ने हो, तर आफ्नो स्वास्थ्यलाई पनि विशेष ख्याल गर्नुपर्छ। कलियुग हो मित्र, अन्नमा नै हाम्रो प्राण बसेको हुन्छ। त्यो कारणबाट यो दिनलाई अन्न चाहिँ परित्याग गर्ने हो, तर फलाहार कन्दमूल मजाले ग्रहण गर्न मिल्छ, जल ग्रहण गर्न मिल्छ। र तपाईँले यदि व्रत बस्नुभयो र खाना खानु भएन भने आफ्नो भाग बराबरको अन्न दान दिनुहोस्। दिन दुखी गरिब नखानुको अर्थ यो हो कि तपाईँको भाग कसै समक्ष पुगोस्, दिन दुखीका नाममा पुगोस्। यी कुराहरू याद गर्नुहोस्। दिउँसोको समयमा पनि विशेष त विलासिताका चिजहरूमा रमाउने होइन कि भागवत भक्तिमा लागिरहने, केही शास्त्रहरू अध्ययन गरेर तपाईँ बस्न सक्नुहुन्छ यदि तपाईँ व्रतमा हुनुहुन्छ भने। नङ काट्ने, दारी काट्ने, कपाल काट्ने, अरूको कुरा काट्ने यस्ता प्रकृतिका कर्महरू नगरौँ। जीवनभर नगरेको राम्रो मित्र। कुरा काटेर पाइन्छ चाहिँ के? तपाईँले कुरा काटिरहँदा त्यो व्यक्तिको प्रवेश त्यहीँ भइदियो र सुनिदियो भने दुश्मनी सिवाय केही हुन्न। फेरि कतिपय आफ्नै सर्कलका मान्छेहरू पनि यस्ता हुन्छन् कि तपाईँ त्यहाँ कुरा काटिरहनुहुन्छ अनि लगेर लगाइदिन्छन् उसकोमा, अनि तपाईँहरू बिचमा झगडाको बिउ बाहेक केही पनि हुँदैन। अरूको कुरा काटेर केही पाइन्न मित्र। झन् व्रतकै दिनमा गरियो भने त फल झनै पाइन्न, बुझ्नु होला है। दिनभरिको समयमा अब जोगी, भिक्षु, योगीहरू आउन सक्छन् तपाईँको घरमा, केही न केही तपाईँले सकेको दान दिनुहोस्। वैशाखको महिना त विशेष दानको महिना पनि हो। तिलको दान गर्नु, सक्खरको दान गर्नु, अनि यसै गरी सर्बतको दान गर्नु, फलफुल दान गर्नु अत्याधिक उत्तम हुन्छ मित्र। सके त सुनै दान गर्ने हो, स्वर्ण दान भन्छौँ, अब सकिँदैन। त्यो कारणबाट वरुथिनी एकादशीको व्रत बस्नु ठुल्ठुला दान गरे बराबरको पुण्य प्राप्ति हुन्छ। जानी अन्जानीमा गरेका पाप, ताप र श्रापबाट मुक्ति प्राप्त हुन्छ मित्र। त्यो कारणबाट अब सन्ध्याकालीन समयमा आफ्नो जुन सन्ध्याकालीन पूजा छ त्यो पूजा अवश्य पनि गर्नुहोस्। विष्णु माता लक्ष्मीलाई केही न केही भोग अवश्य पनि लगाउनुहोस् र भोग लगाइसकेपछि पूजा आरती सकिसकेपछि बेलुकाका लागि यदि व्रत बस्नुभएको छ भने कन्दमूल पकाएर खानुहोस्, फलाहार गर्नुहोस्, मिश्री पानी तपाईँले खान सक्नुहुन्छ र भुइँमै बिछ्यौना लगाएर सुत्नुहोस्। होइन, तपाईँ बलिष्ठ हुनुहुन्छ, भोलिपल्ट काम पनि छैन भने त भजन कीर्तनका साथमा बस्नु राम्रो हो, तर अहिलेको समय कामको सिलसिला रहन्छ, त्यो कारणले गर्दा भुइँमा ओछ्यान लगाएर सुत्नुहोस्। यसको अर्थ के हो त भन्दा यो शारीरिक सम्पर्क नहोस्, ब्रह्मचर्यको पालना होस्, त्यो कारणबाट पनि भुइँमा ओछ्यान लगाएर सुत्नुहोस् भनिएको हो। र भोलिपल्टको दिन बिहान उठेर स्नान आदि सम्पूर्ण सकेर विष्णु भगवानलाई भोग लगाइसकेपछि ब्राह्मणलाई अथवा गरिबलाई केही दान दिइसकेपछि बल्ल तपाईँले अन्न भने भोजन गर्ने। त्यो दिनभरिको अन्न जुन तपाईँले छुट्याउनु भएको छ कुनै गरिबलाई दान दिँदा सर्वाधिक उत्तम हुन्छ मित्र। महिनाको दुई पटक मात्रै आफ्नो अन्नलाई जोगाएर गरिबलाई दिनुहुन्छ भने भोकोको पेट त भरियो नि, तपाईँले ठुलो पुण्यको कर्म गर्नुभएको छ। एकतिर व्रत, अर्कोतिर व्रत मात्रै होइन, कसैको भोक मेटिदिइरहनु भएको छ भने तपाईँलाई हेर्ने, तपाईँको पालन पोषणको जिम्मा अब ईश्वरको पालो रहन्छ। हामी विष्णु भगवानलाई पालनकर्ता भन्छौँ नि, कारण के त भन्दा तपाईँले गरेको कर्मकै कारण विष्णु भगवानले पनि पालनकर्ताको रूप लिनुभएको हो। त्यसैले पनि यो वरुथिनी एकादशीमा हामीले के कसो गर्न सक्छौँ त आजको सन्दर्भ मैले तपाईँलाई राखेको छु। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिइएको छ। चिना टिप्पण घरको वास्तु तपाईँलाई केही देखाउनु छ भने सम्भव छ अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर देखाउन सक्नुहुन्छ। अर्को विषय र वस्तु लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।